समयमा आएका केही सुन्नै नसकिने खालका शब्दहरू राखिएर हैन यो चाहिँ हुन्न है, परिवारसँग बसेर सुन्न सकिने खालको शब्द छैन है भन्ने टाइपका गीतहरू रिलिज भएकालाई पनि हामीले रोक्ने प्रयास त गरिरहेका छौँ हैन। कानुनी प्रक्रियामा पनि कसरी जाने त्यो पनि हामी अगाडि बढिरहेछौँ। तर यो भनिरहँदाखेरि यही इन्टरभ्यू हेरेर पनि तल एकदमै बढी गाली गरेका कमेन्टहरू पनि आउलान् नआउलान् भन्न सकिन्न, तर बुझ्नुहोस् है, म बिन्ती गर्छु सबैलाई, बुझेर कस्तो हुनुपर्छ गीत, के गर्नुपर्छ, कलाकारले पनि बुझ्नुहोस्, दर्शक श्रोताहरूले पनि बुझ्नुहोस्। हामी दर्शक श्रोताहरूले गर्दा नै हामी कलाकार भयो हो नि त, त्यसले गर्दा हामी दर्शक श्रोताहरूलाई त हामी सल्युटै गर्छौँ होइन, उहाँहरूलाई बिन्ती बिसाउँछौँ, तर बुझेर मात्र कमेन्ट गर्दा यथार्थ छ, तर पनि यथार्थ मान्छेलाई कतिपयलाई पच्दैन कि त्यो विषयमा कतिपय नेगेटिभ कमेन्टहरू आएको थियो। मैले कमेन्टको वास्ता गरिनँ र मात्रै हो, तर पनि म चाहिँ के बिन्ती बिसाउँछु भने राम्रो कामको र राम्रो कुराको चाहिँ सबैले समर्थन गर्न सिकौँ के
त्यसलाई कसरी लिने भन्दाखेरि तर अलिकति भनौँ न शब्द लेख्दाखेरि पनि अलिक पच्ने हिसाबले लेखिदिए हुन्थ्यो होइन।
हो।
हामी पनि मानव नै हौँ, हामी पनि कलाकार भनेर सबै कुरा पचाउनै पर्छ भन्ने नि छैन होइन। त्यही भएर अलिकति अब हामी नि सामान्य मान्छे नै हौँ नि होइन।
हामीले के गर्नुपर्छ भने हामी त नेपाली हो नि, हामी नेपाली संस्कारमा चलिरहेछौँ, हामीलाई चाहिने नेपाल होइन।
हो नि।
हामीले विदेशी संस्कृतिहरू भित्र्याएर गीत सङ्गीतमा तथा नाम गर्नुपर्ने आवश्यक छैन कि। हाम्रा गीत हेर्ने विदेशीले होइन नि त, हाम्रो गीत हेर्ने त अहिलेसम्म नेपालीले नै हो। अर्थी लाग्ने आउलान् होइन, दुई अर्थीलाई फुल्ली नेगेटिभ भन्ने हो भने डाइरेक्ट नलेख्लौँ के, त्यसरी नलेखौँ क्या। मैले गीत लेख्ने सर्जकहरूलाई पनि बिन्ती बिसाउँछु, डाइरेक्ट नै सुन्नै नसक्ने खालका गीतहरू चाहिँ नलेखिदिउँ के प्लिज, त्यो चाहिँ हो होइन। कता यो दुई अर्थी लाए पनि त्यसले पोजिटिभ सोच्दाखेरि त पोजिटिभ त हुनु, भाइब्स त आउनु पऱ्यो नि यार।
शरीरलाई भन्ने त्यस्ता त्यस्ता राम्रा राम्रा गीत हुन्थ्यो, त्यो गीत त आउनै छोड्यो अहिले। अब यता कनाउने उता कनाउने, यता बिज्यो उता बिज्यो, म त आफै दङ पर्छु। अरू अहिलेका गीत सुनेर तीन फन्का नाचेर टाउकै दुख्न थाल्यो।
बिहे गर्नु नखोजेकालाई
तपाईँको लागि
धेरै नबोल्नु, धेरै
बिहे नभएकालाई, बिहे गर्न खोजेर पनि नगरेकालाई, सबैलाई।
दिदीले चाहिँ विवाह किन नगर्नु भयो होला, अथवा जीवन साथी त चाहिन्छ होइन, अब यो गीतबाट केही होला बिहेको तयारी
अब यो गीत स्पष्ट
यो होइन न,
हो?
स्पष्ट।
होइन यो गीतबाट चाहिँ बिहे हुन्छ कि हुन्न चाहिँ क्लियरै हुन्छ है यो गीत सुन्नेले। यो गीत सुनेपछि अब सम्झना बुढाथोकीको बिहे होला कि नहोला भन्ने कुरा चाहिँ क्लियरै हुन्छ। ल
ल अब यो गीत त आउनै पर्यो पहिला सुरु।
मङ्सिर कट्छ कि कट्दैन?
अब खै यो गीत पहिला दर्शकहरूले हेर्नुहुन्छ होइन, एनालाइसिस गर्नुहुन्छ।
आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ, ए मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ।
लगायतले एकदम दमदार अभिनय गर्नुभएको छ। यो काटिदिनु भाइ, अनि लौ न नि, ओहो काटिदिनु क्या, म त बोल्दिनँ है,
बोल्नु न बोल्नु, कस्तो राम्रो भइरहेको दिदी।
मलाई त फेरि गिल्ली उडाउँछन् फेरि।
सिन्दुरको
होइन भन्नु
यो ड्रेसले त सिन्दुर त मागेको छ
अब जीवनले कहिले माग्छ त्यसमा
होइन, यो ड्रेसले सिन्दुर मागेको छ, जीवनले कहिले सिन्दुर माग्छ होइन, आफ्नो जिन्दगीले के जीवन साथी माग्छ भन्ने कुरा त गीतै हेर्नुपर्छ होइन।
जीवनले
सही हो एकदम एकदम।
यो
जहिले पनि मोटी सोटी होइन, त्यो चाहिँ होइन है, भनेकै हो यो कुरा चाहिँ
हो
पहिलाभन्दा त अलिकति घट्नु भयो होला।
होइन। त्योभन्दा पनि अब जे बनाउनु भएको छ म एकदम सेटिस्फाई छु कि त्यो कुरामा चाहिँ, मिलेको सोचेको जस्तै भएछ भनेर। तर अहिले सबै कुरा नखोलौँ होइन, गीत आएपछि थाहा पाउनुहुन्छ।
त अहिले आइरहेछ नि त तमाम गीतहरू, म राम्री छु होइन, चिटिक्ककी छु, अहो तिमी धेरै मोटी, म मोटी छु, ज्यान लायो घट्यो टाइपको मात्रै एउटै विषयवस्तु आइरहेछ नि त। अनि त्यसले गर्दाखेरि त्यो विषयवस्तु होइन, मेरो जिन्दगीसँग मेल खाने विषयवस्तु चाहियो भनेर भन्नुभएको छ।
अधवैँसेलाई होइन, म जस्तो बुढा म जस्तो अधवैँसेलाई त्यो पनि म्याचिङ छ।
सबैलाई, बुढाबुढीलाई
अब यङ्स्टरहरूलाई त अब भर्खर भर्खर लागेकाहरूलाई त मिलि नै हाल्छ। गर्नु पर्दाखेरि होइन, साँच्चै भन्नुपर्दाखेरि मेरो फर्स्ट प्रयास हो होइन यो युट्युब च्यानलमा चाहिँ, सम्झना बुढाथोकी युट्युब च्यानलमा मैले अब यो स्पेसल्ली तिजकै हामीले भनेरै ल्याएको छौँ सबै कुरा। त्यही भएर हजुरहरू एकदमै त्यो गीत फुल हेर्नु पऱ्यो, फेरि त्यो नहेरिकन त थाहा नै पाइँदैन।
हो, प्रत्येक अन्तराहरू यसको फर्स्ट अन्तरा कस्तो रहेछ होइन, बरु म्युजिक काटेर भए पनि अन्तरा अन्तरा चाहिँ सुन्नुहोस् है।
यस्तो उसले छोड्न मिल्दैन नि त उहाँले त होइन, त्यही हो।
तपाईँलाई साडीले ढाकेर आएन मलाई।
त्यही।
ओके, अन्तिम। ओके, यति बेला हामी सम्झना दिदीको आफ्नै अफिसियल गीतको सुटिङमा छौँ। गीत छिटै आउँदैछ सम्झना बुढाथोकी आफ्नै युट्युब च्यानलबाट। गीत के कस्तो छ खुमन दाईसँगै सम्झना दिदीसँगै कुराकानी गर्नेछु। सर्वप्रथम यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
ल धन्यवाद, नमस्कार।
Thank you so much, धन्यवाद।
झपक्कै दुलै जस्तै भएर आज नाचिराख्नु भएको छ। केही केही कुराहरूको अलिकति कमी चाहिँ छ, पछि भनौँला होइन, के होला?
के कुराको कमी होला र दुलै जस्तो भएपछि दुलाकै कमी होला।
दुलाको कमी प्लस
सिन्दुर मैले बुझिसकेँ।
ए सिन्दुरको,
होइन, भन्नु
यो ड्रेसले त सिन्दुर त मागेको छ
अब जीवनले कहिले माग्छ त्यसमा चाहिँ
होइन, यो ड्रेसले सिन्दुर मागेको छ, जीवनले कहिले सिन्दुर माग्छ होइन, आफ्नो जिन्दगीले के
जीवनले
जिन्दगीले।
कहिले चाहिँ सिन्दुर माग्छ, कहिले जीवनसाथी माग्छ भन्ने कुरा त गीतै हेर्नुपर्छ होइन।
सही हो एकदम।
यो आजको गीत जस्तो मैले भनिहालेँ स्टार्टिङमै, तपाईँकै युट्युब च्यानलबाट आउँदैछ गीत, सबै मेरै जिन्दगीसँग मिल्ने छ भन्नुभएको छ होइन। यो अलिकति दर्शकहरूलाई सरप्राइज जस्तो पनि हुन सक्ला, थोरै त अलिअलि त भन्न पाइयो नि त, धेरै पनि खुलाउन पाएन।
यस्तो होइन, यो अब यो गीत आएपछि थाहा पाइहाल्नुहुन्छ होइन। सबैभन्दा मलाई भन्दा पनि उहाँ लेख्नेलाई होइन, जो रचना गर्नुभयो उहाँलाई थाहा छ, उहाँले हेरेरै मलाई हेरेरै बनाउनु भएको हो, सम्झेर कल्पेर। मैले चाहिँ खुमन सर अलिकति मलाई हेरेरै गर्नु, तर मैले डाइरेक्ट भनेको है सर, एकदम जहिले पनि मोटी सोटी होइन, त्यो चाहिँ होइन है भनेकै हो यो कुरा चाहिँ होइन।
हो
पहिलाभन्दा त अलिकति घट्नु भयो हो।
त्योभन्दा पनि अब जे बनाउनु भएको छ म एकदम सेटिस्फाई छु कि त्यो कुरामा चाहिँ, मिलेको सोचेको जस्तै भएछ भनेर। तर अहिले सबै कुरा नखोलौँ होइन, गीत आएपछि थाहा पाउनुहुन्छ।
के अरे होइन, उहाँले चाहिँ गीत बनाउने बेलामा नै अनि जस्तो अहिले आइरहेछ नि त तमाम गीतहरू, म राम्री छु होइन, चिटिक्ककी छु, अहो तिमी धेरै मोटी, म मोटी छु, ज्यान लायो घट्यो टाइपको मात्रै एउटै विषयवस्तु आइरहेछ नि त। अनि त्यसले गर्दाखेरि त्यो विषयवस्तु होइन, मेरो जिन्दगीसँग मेल खाने विषयवस्तु चाहियो भनेर भन्नुभएको छ। सम्झना बुढाथोकीको जिन्दगीसँग मेल खाने कस्तो होला त गीत, एउटा सरप्राइज जस्तो के होइन। अनि फेरि के छ भने यो गीत सुनेपछि सायद मलाई लाग्छ ओहो पछिल्लो समयमा एकदमै धेरै लेडिजहरूले यो गीतलाई टार्गेट चाहिँ गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ। किनभने मैले बनाएको भने गफ लागेको होइन होइन, त्यो अलिक अहिलेसम्म आइरहेको गीतभन्दा केही फरकै छ कि, फरक टाइपकै छ होइन। अनि फेरि उहाँको जिन्दगीमा धेरै मेल खाने लिरिक्सहरू यसमा छन् होइन, यसको थेगोदेखि लिएर अनि यसका भित्रका अन्तराहरू पनि सबै उहाँको जिन्दगीसँग मेल खाने छन्। त्यसले गर्दा सम्झना बुढाथोकी युट्युब च्यानल अहिलेसम्मै ब्लास्ट भइसकेको छैन नि त, अब यो गीतबाट ब्लास्ट हुनेवाला छ होइन।
छैन हो।
यसपालि सोचे जस्तो गीतहरू त त्यति धेरै आएको छैनन्। तिजका गीतहरू अलिकति जस्तो हामीले सोचेभन्दा पनि एकदम कम कम देखिरहेको छौँ होइन। अब यो गीत चाहिँ कस्तो होला? अब खुमन दाई तिज गीत भन्ने बित्तिकै तपाईँको एकदमै नाम जोडिन्छ होइन, राजा भनिन्छ नि त, ओहो तिज गीत चाहिँ खुमनसँगै गर्नुपर्छ है भनेर धेरैजना तपाईँसँग जोडिन खोज्नुहुन्छ होइन। अब यो गीत चाहिँ पक्कै पनि कस्तो छ अथवा कस्तो होला? अब सम्झना दिदीको जिन्दगीसँग मेल खाने भनिसके पछाडि यहाँ धेरै चिजहरू जोडिएका छन् होइन, पक्कै छन्।
अब यो गीतमा म के भन्छु भने हल्का तिज गीत भनिसकेपछि तिजको पनि छनक हुनुपर्छ गीतमा है। त्यो गीत सुनेपछि तिजको हो कि हो कि टाइपको त हुनु पऱ्यो नि, ए के होला छ्याम नछुम्के तिज भनेर हालेको छ, न यता न उता टाइपको त हुनु भएन नि त। हल्का तिज पनि मिक्स, त्यसपछि यङ जेनेरेसनलाई यो गीत सुनेपछि आहा भन्ने चाहिँ पक्कै हुन्छ।
हो हो
यङ जेनेरेसनलाई चाहिँ झन् टार्गेटै गरेका छौँ होइन,
यङलाई हजुर, यङलाई, अधवैँसेलाई होइन, म जस्तो बुढा म जस्तो अधवैँसेलाई त्यो पनि म्याचिङ छ।
सबैलाई, बुढाबुढीलाई
अब यङ्स्टरहरूलाई त अब भर्खर भर्खर लागेकाहरूलाई त मिलि नै हाल्छ।
हो, बिहे गर्न नखोजेकालाई,
भनेपछि दिदी तपाईँको लाइफ
धेरै नबोल्नु, धेरै
यता
बिहे नभएकालाई, बिहे गर्न खोजेर पनि नगरेकालाई, सबैलाई।
भनेपछि मिल्यो मिल्यो दिदीलाई।
मिल्यो।
यति भन्दै गर्दा सम्झना दिदीले चाहिँ विवाह किन नगर्नु भयो होला, अथवा जीवन साथी त चाहिन्छ होइन, अब यो गीतबाट केही होला बिहेको तयारी
अब
यो होइन न,
स्पष्ट स्पष्ट।
हो?
होइन, यो गीतबाट चाहिँ बिहे हुन्छ कि हुन्न चाहिँ क्लियरै हुन्छ है। यो गीत सुन्नेले, यो गीत सुनेपछि अब सम्झना बुढाथोकीको बिहे होला कि नहोला भन्ने कुरा चाहिँ क्लियरै हुन्छ ल।
साँच्ची हो?
ल, अब यो गीत त आउनै पर्यो पहिला सुरु।
के होला? मङ्सिर गर्छ कि गर्दैन?
अब खै यो गीत पहिला दर्शकहरूले हेर्नुहुन्छ होइन, एनालाइसिस गर्नुहुन्छ, अनि कमेन्ट हेर्छु म कस्तो के आउँछ, त्यसपछि बल्ल बल्ल अनि विचार गरौँला।
बल्ल खोज्ने हो।
त्यसपछि फेरि अर्को लिरिक्स पनि त सोच्नु पऱ्यो नि त नि, त्यो हुन्छ।
हो
त्यसको लागि त फेरि दाइतिरै ठोकिन पर्यो होइन।
एकदमै एकदमै।
अब
अब कुरै गर्नु पर्दाखेरि होइन, साँच्चै भन्नुपर्दाखेरि मेरो फर्स्ट प्रयास हो होइन यो युट्युब च्यानलमा चाहिँ, सम्झना बुढाथोकी युट्युब च्यानलमा मैले अब यो स्पेसल्ली तिजकै हामीले भनेरै ल्याएको छौँ होइन। तिज प्लस अलिकति रोमान्टिक, अलिकति भनौँ न एकदम इन्जोएबल गीत खालको छ होइन। अब त्यो तरिकाले हेरिदिनु होला, अलिकति डान्सिङ पनि जस्तो पनि छ। दर्शकहरूले मेरो फर्स्ट कोसिस हो, मन पराइदिनुहुन्छ होला भन्ने धेरै आशा लिएको छु, त्यही नै हो।
यो गीतमा हिरोइन मात्रै देखियो, हिरो देखिएन कि? अलिकति हिरोकै कमी भयो कि?
हिरो त खोज्दैछु त नि कान्छी, कस्तो होला होइन भने
होइन, हिरो चाहिने कि नचाहिने भन्ने कुरा पनि गीतै हेर्नुपर्छ।
हो। भने नि गीतले नै भन्छ सबै कुरा, त्यही भएर हजुरहरू एकदमै त्यो गीत फुल हेर्नु पऱ्यो, फेरि त्यो नहेरेको त थाहा नै पाइँदैन।
हो, प्रत्येक अन्तराहरू
अनि
यस्तो
यसको फर्स्ट अन्तरा कस्तो रहेछ होइन, बरु म्युजिक काटेर भए पनि अन्तरा अन्तरा चाहिँ सुन्नुहोस् होइन, के भन्या रहेछ त गीतले भनेर।
हो।
त्यसले गर्दाखेरि यो अहिले चाहिँ सबै कुरा नखोलौँ होइन, बिस्तारै यो गीत आइसकेपछि सम्झना बुढाथोकी एउटा मलाई लाग्छ है, मलाई लाग्छ लोकदोहोरी क्षेत्रको एक छत्र खाएको नायिका हो नि त होइन, एक छत्रै खाएको। त्यसले गर्दाखेरि त्यो नायिकाले अहिलेसम्म चाहिँ आफ्नो युट्युब चलाएर हिँड्छ, मान्छेलाई कौतूहल त छ नि त अहिलेसम्म। त्यसले गर्दा अब चाहिँ सम्झना बुढाथोकी एक लेडिजले तिजकै लेडिजले गर्ने नै तिज हो नि त। फर्स्ट प्रायोरिटी आफ्नै फ्लेभरको आफ्नै गीत अनि आफ्नै युट्युब च्यानल तिजबाटै स्टार्ट भएको छ। अब चाहिँ केही हुनेवाला छ।
हुनेवाला छ, ओके, पक्कै पनि होइन। तिज भन्ने बित्तिकै अलिकति कलाकारहरूको लागि एक्साइटेड पनि रहन्छ कि, किनभने तिज त लागिसक्यो होइन, अब धेरै अब गीतहरू आइसकेका छन्, कतिपय सुन्न सकिने पनि आछन्, कतिपय हेर्न सक्ने पनि आछन्, हेर्नै नसकिने पनि आछन् होइन। अब तपाईँहरू अग्रज भएको भए भएर यो छाडा तिज गीत धेरै आयो कि अहिले बजारमा, यो राम्रो गीतलाई त्यति नजर लगाइन्न, अथवा छाडा गीत चाहिँ आउने बित्तिकै भ्युवर्स एकदमै धेरै हुन्छ। यो क्वेसन चाहिँ खुमन दाईलाई एकदम धेरै गर्न मन लाग्यो, किनभने तिज गीत खुमन दाईका यति राम्रा हुन्छन् होइन, तर अहिले पछिल्लो समयका यी विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ खुमन दाई?
अब यस्तो छ, पछिल्लो समयमा आएका केही सुन्नै नसकिने खालका शब्दहरू राखिएर होइन, यो चाहिँ हुन्न है, परिवारसँग बसेर सुन्न सकिने खालको शब्द छैन है भन्ने टाइपका गीतहरू रिलिज भएकालाई पनि हामीले रोक्ने प्रयास त गरिरहेका छौँ होइन। कानुनी प्रक्रियामा पनि कसरी जाने त्यो पनि हामी अगाडि बढिरहेछौँ। तर यो भनिरहँदाखेरि यही इन्टरभ्यू हेरेर पनि तल एकदमै बढी गाली गरेका कमेन्टहरू पनि आउलान् नआउलान् भन्न सकिन्न होइन, हामीलाई नै गाली पनि आउला, तर बुझेर मात्र कमेन्ट गर्न म एकदमै अनुरोध गर्छु।
हो हो सही।
किनकि यो गीत सङ्गीतभित्र नलागेको बाहिरको दर्शकहरूले त कतिपयले त फेक आइडी बनाएर पनि जे पाए त्यो कमेन्ट पनि गर्नुहुन्छ क्या, गर्नुहुन्छ त्यो। तर बुझ्नुहोस् है, म बिन्ती गर्छु सबैलाई, बुझेर कस्तो हुनुपर्छ गीत, के गर्नुपर्छ, कलाकारले पनि बुझ्नुहोस्, दर्शक श्रोताहरूले पनि बुझ्नुहोस्। हामी दर्शक श्रोताहरूले गर्दा नै हामी कलाकार भयो हो नि त। त्यसले गर्दा हामी दर्शक श्रोताहरूलाई त हामी सल्युटै गर्छौँ होइन, उहाँहरूलाई बिन्ती बिसाउँछौँ। तर बुझेर मात्र कमेन्ट गर्दा कतिपय कसैको इन्टरभ्यू आइरहेछ, कोही कलाकार बोलिरहेछ, राम्रो कुरालाई त राम्रो भनिदिनुहोस् न होइन।
हो।
विभिन्न कमेन्टहरू ए तथा नाम गाली गरेको कमेन्टहरू पनि छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरिदिनुहोस्। तर कलाकार यो कुन कुन टाइपको के, मैले पनि अगाडि केही इन्टरभ्यूहरू दिँदाखेरि, मैले अवार्डहरू पाउँदा, मैले सम्मान पाउँदा केही बोलेका इन्टरभ्यूहरू यथार्थ छ, तर पनि यथार्थ मान्छेलाई कतिपयलाई पच्दैन कि त्यो विषयमा कतिपय नेगेटिभ कमेन्टहरू आएको थियो। मैले कमेन्टको वास्ता गरिनँ र मात्रै हो, तर पनि म चाहिँ के बिन्ती बिसाउँछु भने राम्रो कामको र राम्रो कुराको चाहिँ सबैले समर्थन गर्न सिकौँ के, होइन? अनि नेगेटिभ टाइपले सोच्यो भने त सम्झना बुढाथोकीलाई नेगेटिभ टाइपले सोच्ने हो भने त अनि त्यहाँ पनि त यही इन्टरभ्यूमा पनि त नेगेटिभ कमेन्टहरू पनि त गर्न सकिन्छ होला नि त, तर नगरौँ न यार।
आउँछ तर आउँछ क्या, कोही न कोही चाहिँ त्यहाँ नेगेटिभ कमेन्ट गर्ने चाहिँ निस्केकै हुन्छ कि।
त्यस्तो होइन, त्यो कोही न कोही नबुझ्ने कुरा
होइन, हरेक कुरामा परिभाषा गर्दाखेरि नेगेटिभ पोजिटिभ हुन्छ होइन, तर त्यसलाई कसरी लिने भन्दाखेरि तर अलिकति भनौँ न शब्द लेख्दाखेरि पनि अलिक पच्ने हिसाबले लेखिदिए हुन्थ्यो होइन।
हो।
हामी पनि मानव नै हौँ, हामी पनि कलाकार भनेर सबै कुरा पचाउनै पर्छ भन्ने नि छैन होइन। त्यही भएर अलिकति अब हामी नि सामान्य मान्छे नै हौँ नि होइन।
हामीले के गर्नुपर्छ भने हामी त नेपाली हो नि, हामी नेपाली संस्कारमा चलिरहेछौँ, हामीलाई चाहिने नेपाल होइन।
हो नि,
हामीले विदेशी संस्कृतिहरू भित्र्याएर गीत सङ्गीतमा तथा नाम गर्नुपर्ने आवश्यक छैन कि। हाम्रा गीत हेर्ने विदेशीले होइन नि त, हाम्रो गीत हेर्ने त अहिलेसम्म नेपालीले नै हो, होइन?
हो हो।
अब आगामी दिनमा अझै यही नेपाली भाषाहरू इन्टरनेसनल बनाऊँ होइन, कोसिस गरौँ, त्यसरी लागौँ होइन। विभिन्न भाषाहरू घुसाएर हामीले इन्टरनेसनल बनाउन आवश्यक छैन यार। कतिपय ठुल्ठुलो देशहरूमा जाम, कतिपय युरोपियन कन्ट्रीहरूमा डुल्नुहोस्, युरोपियन कन्ट्रीमा जाँदाखेरि त्यहाँ इङ्ग्लिस पनि नबोलेर हामीले इङ्ग्लिसमा बोल्यो भने उनीहरूले आफ्नो भाषामा फर्काएको छ क्या, किनभने आफ्नो भाषालाई प्रायोरिटी दिएको छ नि त उनीहरूले। त्यसले गर्दाखेरि हामी हाम्रै नेपाली भाषा बोल्न पनि हिचकिचाउँछौँ होइन। त्यसले गर्दाखेरि अलिक पच्ने खालका गीतहरू ल्याउँ होइन, शब्दहरू लेख्दा ल कतिपय कुरा कतिपय गीतहरू दुई अर्थी लाग्ने आउलान् होइन, दुई अर्थीलाई फुल्ली नेगेटिभ भन्ने हो भने डाइरेक्ट नलेख्लौँ के, त्यसरी नलेखौँ क्या। मैले गीत लेख्ने सर्जकहरूलाई पनि बिन्ती बिसाउँछु, डाइरेक्ट नै सुन्नै नसक्ने खालका गीतहरू चाहिँ नलेखिदिउँ के प्लिज, त्यो चाहिँ हो होइन। कता यो दुई अर्थी लाए पनि त्यसले पोजिटिभ सोच्दाखेरि त पोजिटिभ त हुनु, भाइब्स त आउनु पऱ्यो नि यार, हो कि होइन ल भन त। अनि त्यो यो गीत सुनिरहेछ, सुन्दाखेरि त्यो शब्दहरू सुन्दाखेरि पोजिटिभ नै आएन, कुनै पोजिटिभनेस नै छैन त्यो गीतमा, पुरै नेगेटिभ मात्रै छ भने त त्यो गीतलाई हामीले विकृतिजन्य गीतै भन्नुपर्छ क्या है।
पर्छ, हो हो हो।
त्यसले गर्दाखेरि सबैले बुझौँ, यही भन्छु म त बिन्ती बिसाउँछु एउटा कलाकारको नाताले गर्दा सबैसँग रिक्वेस्ट गर्ने हो, हामीले गर्न सक्नेलाई सम्झाउने, नबुझेकालाई बुझाउने र होइन कतिपय तैँले के गर्न सक्छस् र भन्ने कमेन्ट पनि आउलान् होइन, आउँछन्।
आउला
त्यो कमेन्ट भन्दा पनि सबैले बुझौँ अनि हामी पनि राम्रो गर्न लागौँ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा खुमन अधिकारीले गाएका गीतहरू हेरौँ, हामीले त्यस्ता खालका शब्दहरू हालेर तथा नाम गीत गरेका छैनौँ होइन। अहिले सम्झना बुढाथोकीको नयाँ एल्बम सुटिङको क्रममा छौँ हामी होइन, रेकर्डिङ कार्य सकिसकेका छ। अनि त्यसले गर्दाखेरि यो गीतमा भन्नुपर्दा एकदमै लोकप्रिय गायिका शान्तिश्रीले ब्लास्ट आवाज दिनुभएको छ होइन, एकदमै फिल्डमा डुबेर गाउनु भएको छ।
हो हो।
अनि जस्तो हामीले चाहेको त्यस्तै अडियो बनेको छ, भिडियो आज बन्दैछ, भिडियो पनि उत्तिकै दमदार हुन्छ। हाम्रो रामजी लामिछानेले यसको डाइरेक्सन गर्दै हुनुहुन्छ अनि त्यसले गर्दा उहाँले गरेका गीतहरू एकदमै राम्रो पनि भइरहेछ।
रामजी लामिछाने।
त्यसले गर्दा हामीलाई यो गीतमा पनि फुल्ली होप छ कि यो गीत पनि फुल्ली राम्रो हुन्छ।
राम्रो गीतलाई सबैभन्दा पहिला दर्शकहरूले पनि प्रायोरिटी दिन पर्यो।
हजुर
चाडपर्व आउँदै गर्दाखेरि थोरै दिदीको पारिवारिक कुरातिर पनि जाऊँ न।
हजुर
आज यसरी रातो साडीमा आफू नाच्दै गर्दा यति राम्री भएर होइन, सधैँ सदाबहार नायिकाको रूपमा तपाईँ गनिनुहुन्छ, सम्झनाको हाँसै राम्रो भन्नुहुन्छ होइन। केही समय अगाडि मात्रै बाबा गुमाउनु भएको तपाईँले।
सम्झनाको हाँसो राम्रो, खुमन अधिकारीको डाँको राम्रो।
हजुर हजुर।
बाबालाई कतिको मिस गरिराख्नु भएको छ यो चाडपर्व आउँदै गर्दा?
यस्तो मेरो अब रिसेन्टली हो होइन, अहिले अब भर्खर सम्झाइदिनु भयो, तर मैले आज काम सुरु गर्नुभन्दा पहिला मैले सबैभन्दा पहिला बुवालाई नै सम्झेँ, बुवालाई जल अर्पण गरेँ होइन, अनि सम्झेँ मैले आज यो काम गर्दैछु, बुवा हुनुभएको भए सायद एकदम मजाले तिमीले गर्यौ होइन, पहिला पनि नगरे होइन तर आफ्नै गर्यौ, एकदम खुसी हुनुहुन्थ्यो होला।
तर एकदमै होइन, बिहान उठ्ने बित्तिकै बुवालाई नै हो सम्झेको। र यो काम स्टार्ट गर्दाखेरि पनि मैले बुवालाई नै सम्झेर, बुवा मैले बुवा भएको भइदिए यो देख्नुहुन्थ्यो होइन, तर मैले गरेँ है, आशीर्वाद चाहिँ जहाँ भए नि दिनु है मलाई भनेर म भनि नै रहेको हुन्छु, मनमा नै म गुनगुनाइरहेको हुन्छु कि यो कुरा चाहिँ एकदमै।
कतिको फरक हुँदो रहेछ आफ्नो बाबा हुनु र नहुनुमा?
धेरै फरक, धेरै फरक। कहाँ कहाँ घरभित्र गएपछि त्यो फिलै आउँदैन भने। अब के कुरा गर्ने है, कस्तो लाग्छ कि अहिले पनि लाग्छ, लाग्छ, किनभने भर्खरै हो नि त हाम्रो, एक वर्ष नि भएको छैन, अब काम त्यस्तै अलि उ लाग्छ।
धेरै कुरा नकोट्याउँ।
अलिकति हाम्रो समाज कस्तो हुन्छ भने अलिकति दुःख परिरहेछ भने चाहिँ ए फलानी त कति छिटो ऊ नाच्न सुरु गरिसकेछ, कति खुसी भएर हिँड्यो कि होइन, त्यो टाइपको कमेन्टहरू पनि आउन सक्लान्, त्यो टाइपका ब्याकबाइटहरू पनि आउन सक्लान्। त्यो जस्तो आज सम्झना दिदी यसरी नाच्दै गर्दाखेरि भोलि तपाईँलाई पनि त्यो आउन सक्ला होइन, कसरी ट्याकल गर्छु होला जस्तो लाग्छ?
यस्तो हो, समयअनुसार मान्छे चल्नुपर्छ होइन। अब यो पर्ने सबैलाई हो, मलाई मात्र होइन होइन, सबैलाई पर्ने हो। तर अब जाने मान्छे गइसके होइन, एउटा कुरा मेरो बुवा जानुभयो, अब भनौँ न वर्ष दिन पनि हुन लाग्यो, तर हामी सधैँ त्यो चिजमा बसिरहन सक्दैनौँ नि त, हामी त मुभ अन त हुनु पऱ्यो नि त नि। भनेपछि त्यही त मान्छेको सोचाइ त्यही हुनुपर्छ है।
यसमा चाहिँ मैले एउटा कुरा भन्छु, यसमा म के भन्छु भने मान्छेलाई मरेपछि गरिदिने केही पनि होइन, सम्झना मात्रै हो। मरेपछि जिउँदो छँदासम्म गर्ने हो क्या मान्छेलाई। उहाँले आफ्नो बुवाको लागि जिउँदो छँदासम्म कति गर्नुभयो नि, त्यो सबैभन्दा ठुलो धर्म त्यही हो। बाबुआमा जस्तो ठुलो भगवान् अरूको हो जस्तो लाग्दैन। मुख्य भगवान् नै आफूलाई जन्म दिने बाबुआमा। आफ्नो बाबुआमालाई भगवान् मानेर त्यसपछि आफू अगाडि बढिन्छ भने त्यो मान्छे सधैँ अगाडि बढ्छ जस्तो लाग्छ। त्यसले गर्दा पनि बुवा आमाको आशीर्वाद भने त त्यो कहिल्यै पनि अटुट हो नि त, कहिल्यै पनि त्यसलाई सोच्नै सकिँदैन। मन्दिरमा गएर दर्शन गर्ने, अनि बाबुआमालाई चाहिँ हेला गर्ने, अनि बाबुआमालाई लगेर वृद्धाश्रममा छोड्ने, अनि मन्दिरमा गएर भगवान् यसो गर भनेर कसै कहिल्यै लाग्छ? कहिल्यै लाग्नेवाला त्यो आशीर्वाद कहिल्यै लाग्नेवाला छैन। फर्स्टमा बाबुआमाको आशीर्वाद ल्याऊ, बाबुआमालाई ढोग, बाबुआमालाई पाल, त्यसपछि मात्रै मन्दिर जानुपर्छ भने पनि आफ्नो आत्मसन्तुष्टिको लागि जाऊ, होइन? त्यो हो। त्यसले गर्दा उहाँले जति जिउँदो छँदासम्म गर्नुभयो, अब हामी त काम हो नि यार, हाम्रो त यही हो काम, हामी त नाचेरै खाने हो, हामी गाएरै खाने हो, यो त जागिर हो नि, यो त जब हो नि त। हामीले जागिर त छोड्न भएन। हामीले त मेरै बुवाको ऊ गर्दाखेरि पनि मैले बुवाको 12 दिन क्रिया गरेर सकिसकेपछि 15 दिन 16 दिनको दिन त म स्टेज चढ्या हो, बुवाको फोटोमा ढोगेर, मेरो काम हो बुवा, मलाई माफ पाऊँ, म गीत गाउनै पर्छ, म नाच्नै पर्छ, मेरो बाध्यता हो भनेर त्यसो बुवाको फोटोमा ढोगेर म स्टेज चढ्थेँ क्या। त्यसले गर्दाखेरि त्यो गर्नुपर्ने बाध्यता नै छ।
हो,
एकदम कलाकार हो नि त, कलाकार भइसकेपछि गर्नै।
कलाकार मात्रै होइन, सबै पेसामा त्यो हो। इभन भने नि मानव हो नि त डक्टर, लास्टै आउँछ हो।
यहाँ त मच्छेड आउँदो रहेछ कि, मच्छेड लाएर
डक्टरको पनि पेसामा, डक्टरको बाई चान्सले होइन, सुन्नु न, इमर्जेन्सी केस आयो भने उसले छोड्न मिल्दैन नि त उहाँले त होइन, त्यही हो।
तपाईँलाई साडीले ढाकेर आएन मलाई।
त्यही।
ओके, अन्तिम अन्तिममा पनि छौँ। दाईको भर्खरै मात्र गीत रिलिज भएको छ, एकदमै मिठो गीत होइन, तपाईँ आफै नाच्नु भएको छ, त्यो गीत सुन्न पर्छ होला।
अब दिदी उता,
यो चाहिँ हाम्रो शिवदर्शन फिल्म्सबाट नयाँ गीत रिलिज भएको छ भर्खरै, एलिना चौहान र मैले गाएको गीत, अनि हाम्रो के अरे गायत्री थापा दिदीको,
गायत्री थापा दिदी welcome, welcome दिदी, welcome
गायत्री थापा दिदीको
दिदी welcome,
दिदी, welcome welcome.
चाहिँ शब्द गायत्री थापा दिदीको छ है यो गीतमा।
नमस्कार नमस्कार। वशिष्ठ दिदी,
आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ भन्ने खतरनाकै गीत आएको छ। खतरनाक भन्दा पनि जो टिकटकमा चाहिँ भाइरलै छ अहिले, दामी गर्नुभएको छ सबैजनाले टिकटकमा। अनि अब बिस्तारै बिस्तारै युट्युबमा पनि अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा आएका गीतहरूको भ्युज हेर्दाखेरि उस्तै उस्तै लाग्छ मलाई होइन, खासै वात्त बढेको जस्तो लाग्दैन। तर यता टिकटकले चाहिँ एकदमै राम्रो सपोर्ट पाएको छ यो गीतमा। अनि त्यो सबले के त्यो एलिना बहिनीले गाएको त्यो हुक लाइन पनि सबैले त्यो टिकटक गर्नुभएको छ। मैले गाएको त अझै कति कति 2 दिनमा 8-10 हजारले गरिसक्नुभयो होइन। मलाई घृणा गर्ने मान्छे एक दिन आउँछ, गाइदिने हो।
सक्यो।
ए होइन, गाइदिनु गाइदिनु गाइदिनु।
गाउनु गाउनु हो।
आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। ए मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। जसले जसलाई पनि घृणा गर्छ, जो शत्रु नहुने कसको छ होइन, जे हुन्छ जे हुन्छ, तर मलाई चाहिँ घृणा नगर है, तिमीलाई पछि पछुतो होला त जसलाई पनि भन्न सकिन्छ नि।
एकदम फरक छ है यो गीत,
त्यसले गर्दाखेरि एकदमै राम्रो गीत छ। मलाई घृणा गर्ने मान्छे एक दिन त आउँछ, त्यो दिन आउँछ टाइप गरे पनि हुन्छ, अनि एक दिन त पछुताउँछ टाइप गरे पनि हुन्छ। शिवदर्शन फिल्म्सबाट आइसकेको छ। एलिना चौहानले ब्लास्टै गीत गाउनु भएको छ है त।
एकदम राम्रो गाउनुभएको छ। जब त्यस्तै अभिनयमा हाम्रो खुमन अधिकारी, के अरे
के अरे स्मारिका ढकाल।
स्मारिका ढकाल लगायतले एकदम दमदार अभिनय गर्नुभएको छ। यो काटिदिनु भाइ, अनि लौ न नि, ओहो काटिदिनु क्या, म त बोल्दिनँ है,
बोल्नु नि बोल्नु, कस्तो राम्रो भइरहेको दिदी
मलाई त फेरि गिल्ली उडाउँछन् फेरि।
होइन?
होइन, म मतलब यस्तो कि सुन्नु न, म पनि अब सम्पूर्ण दर्शकले होइन, दर्शक श्रोताले मन पराएकै मान्छे हो। सुन्नु है, पहिला मेरो जमाना गीतदेखि आधुनिक गीतदेखि लिएर सुनको चुरादेखि लिएर धेरै गीतहरू चलेका, त्यसमध्येमा मैले पनि स्वरहरू कतिमा दिइरहेको छु। सुनको चुरा देवी घरती म रामजीले गाएको लय शब्द मेरै हो। सुनको चुरा भन्न बित्तिकै गायत्री थापालाई चिनिहाल्छन् होइन। त्यस्तो गर्दाखेरि अहिले अलिक फरक फरक तरिकाले गरौँ न भन्ने हो। त्यहाँनिर हाम्रो खुमानजीलाई पनि मैले भाइलाई के भने अलिक फरक तरिकाको लय यसपल्ट बनाइदिनु भनेर उहाँले एकदम मिहिनेत गर्नुभएको छ। अब जेस अब मन पराइदिनु भएको छ। टिकटकमा हरेक शब्द के छुट्टा छुट्टै। अहिले 2 दिन त भयो, 2-3 दिन 8000, एउटै टिकटक 9000 गइसकेको छ, प्लस भएछ।
दुई दिनमा 8-9 हजार प्लस भएको छ। त्यसले गर्दाखेरि एकदमै राम्रो छ।
एलिनाले गाएको पनि लगभग आज 23, लगभग 2500 पुग्यो।
दिदी तपाईँले गाइदिनु न यो गीत,
अहिले चाहिँ भाइले गाइहाल्नु नि, मैले हो गाउन त सकिन्छ, किन नसकिन, उहाँको कम्पोज हो, सबै हो, गाउन नसकिने होइन, सकिन्छ।
होइन दिदीले शब्द लेख्नु भएको हो, अनि त्यसले गर्दाखेरि मैले गाएको मैले मेरै लय हो। अनि त्यसले गर्दाखेरि दिदीले गाउनुभन्दा दिदीले गाउनको लागि दिदीकै आफ्नै स्टाइलका गीतहरू छन्,
मेरो आफ्नै स्टाइलका हुन्छन्, पप गीत हुन्छन्।
पप गाइदिनु न दिदी आज।
त्यसले गर्दा होइन ठिक छ।
आज अन्य काम अनि
अनि यो गीत हेर्नुहोस्, अनि शिवदर्शन फिल्म्स को युट्युब च्यानलबाट आछ, आउँछ त्यो दिन आउँछ। तर एलिना चौहानलाई यति यति म्याच गरेको गीत, अनि फेरि एलिना चौहानलाई पछिल्लो समयमा धेरै गालीहरू पनि आएछ नि त होइन, त्यो के अरे कमेन्टहरू आउनेलाई बाहिर बाहिर ल्याइरहेको छिन् नि त बहिनीले, एकदम राम्रो पनि गरिरहेको छिन् होइन।
कस्तो म्याच गरेको छ यो गीतले।
अनि कतिपयले त्यो नबुझेकाले गाली पनि गरिरहनु भएको छ, त्यही भएर बुझ्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। कस्तो गीत कस्तो कस्तोलाई को कोलाई भन्नुभएको रहेछ त, यो गीत सुनौँ है त, है यो गीत सुनौँ।
एकचोटि को कोलाई भन्नुभयो रहेछ हेर्नु होला। तर यो युट्युबमा चाहिँ धेरैले राम्रो भन्नुभएको छ।
राम्रो, एकदमै राम्रो कमेन्ट आइरहेछ।
तर के भन्छ अरे,
अनि फेरि यङ जेनेरेसनलाई एकदम धेरै मनपर्ने गीत हो होइन दिदी?
हजुर धेरै मनपर्ने हो कि मैले भने नि सबलाई, किनभने यो चिज भनेको सबैलाई पर्ने चिज हो।
यङ जेनेरेसनलाई अलिक बढी मन
जस्तो अब हामीले त एलिनाको मात्रै भन्यौँ नि, यो चाहिँ सबैलाई परे हुन्छ हो कि नै भन्नु त, हरेक मान्छेलाई आफ्नो आफ्नो कथा हुन्छ, आफ्नो टेन्सन है।
भयो है। खुमन अधिकारी युट्युब च्यानलबाट पनि आउँदैछ है नयाँ गीत ब्लास्ट.
हेरिदिनु होला। Thank you so much यो अमूल्य समयको लागि। Happy Teej.
Thank you, thank you, happy Teej.
same to you.
ल ल ल, thank you, thank you, thank you, bye bye.
हेरिदिनु होला Shivdarshan films प्रणालीलाई एकचोटि सर्च गरिदिएर सब्सक्राइब पनि गरिदिनु होला। र साथै हामीलाई यो इन्टरभ्यू ल्याउने के हो इन्टरभ्यू के हो?
म गएँ गएँ म गएँ, ल दिदी बोल्नुहुन्छ है।
दिदी दिदी थोरै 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 यो छाडा दोहोरी छाडा तीज गीत धेरै आयो कि दिदी, के भन्नुहुन्छ तपाईँ?
हजुर
थोरै
यस्तो छ, अब पहिला पहिला यत्रो अब हामीले भनौँ न यत्रो 18-19 वर्षसम्म हेर्नु हस् भन यस्तो ए भाइ सेन्टी गीतहरू धेरै आउँथ्यो सुन्नु है। अब हामीले भनौँ न अब मौलिक गीतहरू पनि त निकालेको हो नि, हो कि होइन? मौलिक गीतहरू धेरै निकाल्यो, अब राम्रै भनिरहेको थियौँ। अब हाम्रो आमाको भनौँ न आमा पहिला पहिला दिदी बहिनीहरूले बुहारीलाई भन्ने त्यस्ता त्यस्ता राम्रा राम्रा गीत हुन्थ्यो, त्यो गीत त आउनै छोड्यो अहिले। अब यता कनाउने उता कनाउने, यता बिज्यो उता बिज्यो, म त आफै दङ पर्छु। अरू अहिलेका गीत सुनेर 3 फन्का नाचेर टाउकै दुख्न थाल्यो। अब तिज भनौँ कि अब के भनौँ खै।
के भन्ने के भन्नुहुन्छ अहिलेका तीज गीत, त्यो छाडा तीज गीत निकाल्नेहरूलाई?
अहिलेको तिजको यो छाडा गीतलाई त अब मैले यो सिर्जना गर्ने मान्छेले पनि अब के हेर्नुभएको, यो मौलिक हाम्रो मौलिकपन सबै बिगारिदिनु भयो होइन। एउटा सिर्जना गर्ने मान्छेले पनि अलिकति हामी दिदीबहिनीलाई हरेक जस बुवा आमासँग बसेर हेर्दाखेरि चाहिँ अलिकति पच्ने खालको गीत चाहिँ बनाउनु सबै गायक गायिकालाई पनि त्यही अनुरोध छ मैले भनेको। अब मैले यस वर्ष चाहिँ अलिकति फरक तरिकाको, नत्र पनि मेरो ओम नमः शिवाजी शिवाजीदेखि लिएर हरेक कुरा चलेको। योभन्दा जस 17 वर्ष पहिला मेरै सुनको चुरा औँठी नि सुनकै छ भन्दाखेरि त्यतिखेर तिजको भन्नुहुन्थ्यो क्या, मतलब त्यतिखेर मलाई पनि गाली गर्नुहुन्छ होला भने, तर मेरो छाडा शब्द एउटा पनि थिएन के। एकदमै मन पराइदिनु भयो होइन।
हस्, thank you दिदी,
हस्, thank you. सबै दर्शकलाई एकदम मन पराइदिनु होला। मेरो अब यसपल्ट चाहिँ त्यही हो, आउँछ त्यो दिन त आउँछ भन्ने, एक दिन त पछुताउँछ भन्ने एलिना चौहान र खुमन अधिकारीको स्वरमा र मेरो शब्दमा छ। शिवदर्शन फिल्म्स परालीमा गएर एकचोटि चाहिँ हेरिदिनु होला, अब राम्रो नराम्रो कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, Thank you,
thank you. सानो भर्याङको बुद्ध प्यालेसमा छ र सुटिङ भइरहेको छ खुमन दाईको गीतको। सँगै आज यही बुद्ध प्यालेसकै हामीसँग सञ्चालक हुनुहुन्छ दाई दीपक अधिकारी हुनुहुन्छ। खुमन दाई सँगै गायत्री दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ल, thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार।
अब दाईसँगै थोरै जोड्यौँ न होइन। दाई के छ यहाँ तपाईँको पार्टी प्यालेसमा सेवा सुविधाहरू के कसो छ?
काठमाडौँ सानो भर्याङ चोक स्थित बुद्ध प्यालेस ब्याङ्केट एउटा मोडर्न टाइपको अत्याधुनिक 5 स्टार लेभल अपडेटिङ ब्याङ्केट हो। यसमा चाहिँ विवाह, व्रतबन्ध, पार्टी, विभिन्न किसिमको सेमिनारहरू, गोष्ठी, सम्मेलन, सुटिङहरू हुन्छ।
व्रतबन्ध
हामी विशेष गरेर सकेसम्म अहिलेको घर घरमा भइरहेको चाहिँ सामूहिक भोजलाई एकदम व्यवस्थित तरिकाले चाहिँ एउटा आधुनिक प्रकारले एकदम सबैलाई चाहिँ मिलन के अरे जुन जमघटको लागि हामीले चाहिँ एउटा उचित स्थानमा सबैलाई पाइक पर्ने स्थानमा चाहिँ बुद्ध प्यालेस ब्याङ्केट खोलेका छौँ।
यहाँको विशेषता चाहिँ के छ मेन?
यहाँको विशेषता भनेको यो चाहिँ रिङ रोडसँगै एट्याच छ। सबैजनालाई लोकेसनको लागि चाहिँ सजिलोसँग आउन सक्नुहुन्छ र जहाँको मान्छेहरूलाई पनि इभन भक्तपुरकोदेखि ललितपुरको अनि काठमाडौँको अनि कुना कुना मान्छेहरूलाई चाहिँ बुद्ध प्यालेस ब्याङ्केट भन्ने बित्तिकै एउटा स्वयम्भू क्षेत्रमा स्वयम्भूनाथको पाउमा चाहिँ बुद्ध भगवानको समीपमा रही सबैजनालाई चाहिँ सत्कार गर्नको लागि हामीले यसको चाहिँ स्थापना गरेका हौँ।
अब जस्तो एकदम ठाउँमै भइसके पछाडि पैसा पनि त्यही अनुसारकै होला भन्ने पनि लाग्न सक्छ होइन। के कसरी चाहिँ यहाँ तपाईँहरूको अब पैसाको कुराहरूमा चाहिँ अलिकति डिस्काउन्ट छ अथवा अरूभन्दा अलिकति एक्स्ट्रा के छ, अलिकति महँगो छ कि के छ तपाईँहरूको भित्र चाहिँ?
यो पार्टी प्यालेस एउटा क्याटरिङ व्यवसायको परिष्कृत रूप हो। यसको विभिन्न चाहिँ स्वरूप हुन्छन्, त्योमध्ये सबैभन्दा लेटेस्ट मान्छेहरूलाई अहिले के भने विवाह, व्रतबन्ध, पार्टी, सेमिनार अनि मान्छेहरूको व्यापार व्यवसायको प्रमोसन अनि विभिन्न किसिमको चाहिँ जमघटहरूलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि एउटा चाहिँ स्थान आवश्यक पर्छ। पहिला पहिला मान्छेहरूले 15-20 वर्ष पहिलादेखि नै क्याटरिङ व्यवसाय गर्थे। त्यो चाहिँ क्याटरिङको सामानहरू जम्मा गर्यो, घरसँगै लगेर चाहिँ उनीहरूलाई सेवा दिने। अहिले त्यो किसिमको चाहिँ अव्यवस्थित चाहिँ व्यवसायभन्दा व्यवस्थित रूपले चाहिँ एउटा स्थानको छनौट गर्ने, जुन ठाउँमा चाहिँ सबै कुराहरूको चाहिँ सुविधा प्राप्त गर्ने र त्यहाँ बसेर आफ्नो शुभ कार्य अनि मनोरञ्जनात्मक कार्य चाहिँ सम्पन्न गर्ने। कति कुरा धार्मिक हुन्छन्। अब अहिलेको उसमा चाहिँ विवाह घरमा गर्ने सम्भव हुँदैन, मान्छेहरूको जमघट, पार्टी प्यालेस नै आवश्यक पर्यो।
पार्टी प्यालेसै
त्यसलाई चाहिँ के भने सजिलोको लागि पनि हो क्या। यसलाई चाहिँ एउटा व्यापार व्यवसायको एउटा हब बन्यो पार्टी प्यालेसको कस्तो भने अपडेटिङ गर्दै गर्दै गर्दाखेरि यहाँ फोटो खिच्ने मान्छेहरूले चाहिँ नयाँ किसिमको अहिलेको टिकटकको जमाना छ, टिकटकमा चाहिँ भाइरल गर्ने, कहाँ खिचे भने फलानु ठाउँमा भनेपछि अपडेटिङ रूपले चाहिँ जति गऱ्यो उति राम्रो हो। हाम्रो चाहिँ अहिले 1.5 वर्ष यता हामीले चाहिँ यसलाई एउटा उच्च स्तरको पार्टी प्यालेस भनौँ न मा चाहिँ अपडेट गर्दैछौँ। यसमा चाहिँ यसको चाहिँ रेट भनेको चाहिँ अब यो लेभलको ब्याङ्केटको भन्दा धेरै सस्तो छ।
ओके,
हो,
दुईवटा मेनु छ, एउटा गोल्डन मेनु, एउटा डायमन्ड मेनु।
अब त्यो भनिदिनु गोल्डन मेन्युको रेट कसरी छ र अर्को के भन्नुभएको छ हजुरले?
डायमन्ड
डायमन्ड हो कसरी छ त्यो रेटहरू भन्न मिल्छ?
गोल्डन मेनु चाहिँ हाम्रो स्न्याक्स 13वटा 14वटा स्न्याक्स हुन्छ, 5वटा लाइभ हुन्छ। लाइभ भने अगाडि पकाएर खुवाउने, जुन चाहिँ मान्छेहरूले यता स्न्याक्सको चाहिँ इन्जोयमेन्ट गर्दै गर्दाखेरि चाहिँ अगाडिपट्टि चिकन मोमो अनि चिकन बार्बिक्यू भन्छ, चिकन पोलेर खाने, अनि हरियो मकै, क्रिस्पी कर्न, ग्रिल भेज र एउटा पनिरको चाहिँ आइटमहरू त्यो हुन्छ।
ठ्याक्कै रेट भनिदिनु न, डिफ्रेन्ट।
अनि उता 26वटा खानेकुरा गोल्डन मेनुको चाहिँ इभन 2000देखि 2200 हाम्रो फिक्स रेट हो। डायमन्ड मेनु चाहिँ प्लस 500।
राम्रो, सस्तै हो।
हामी आज डायमन्डमा छौँ।
खुमन दाइ र गायत्री दिदीलाई चाहिँ आज यहाँ जस्तो बुद्ध प्यालेसको अलिकति राम्रो के लाग्यो, के मन पर्यो तपाईँहरूलाई चाहिँ?
यहाँ अब विशेष गरेर हाम्रो दाइले चाहिँ यो के अरे बुद्ध प्यालेस सञ्चालन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यहाँ विशेष त दाजुभाइको नाताले गर्दा पनि म अझै नजिक भएको छु यो बुद्ध प्यालेससँग। अनि अर्को कुरा यहाँ यो सुटिङहरू गर्दाखेरिलाई एकदमै लोकेसन चाहिँ राम्रो, भित्र पनि डेकोरेसन एकदम राम्रो लाग्यो मलाई। अनि बाहिर पनि खिच्न मिल्ने, भित्र पनि खिच्न मिल्ने, एकदम फ्रेम फेरि फेरि होइन। त्यसले गर्दाखेरि मलाई एकदमै उत्कृष्ट लागेको छ। त्यही भएर पनि बुद्ध प्यालेस अहिलेको सुटिङको लागि रोजाइमा परेको छ।
गायत्री दिदी अन्तिममा।
मलाई पनि एकदम राम्रो लाग्छ, किनभने म त यही नजिकै हो घर पनि, तर बुद्ध पार्टी भिलेज हाम्रो लोकेसनको उसले पनि एकदम राम्रो र यो एरियामा अलिकति क्वालिटी स्ट्यान्डर्ड देख्नलाई पनि यो राम्रो छ। फेरि 2200 2300 भन्न पो उहाँले भन्नुहुन्छ, खाना असाध्यै राम्रो छ। म दुईचोटि खाइसकेँ। यो भर्खर स्टार्टिङमै हाम्रो गुल्मीको एकजनाले गर्नुभएको थियो, खाना चाहिँ एकदम राम्रो छ, भेराइटी त्यो त्यत्तिकै टेस्टी हुन पर्यो कि सस्तोको कुरो होइन नि त। राम्रो छ खाना, असाध्यै राम्रो छ। नयाँ पार्टी प्लेस भएर जे होस् लोकेसनमा नि हुन्छ नि त, कोही भित्रभित्र जान पर्ने के के हुन्छ, लौ न गाडी फुत्त राखेर सट्ट खाएर दौडौँ भन्ने जस्तो पनि छ।
हो, छ
सुटिङलाई पनि अहिलेको घडीमा चाहिँ यो एरियाको लोकेसनमा चाहिँ मलाई चाहिँ एकदम मन परेको। मैले चाहिँ यो 2 वर्ष कति भयो नि उहाँ हाम्रो दिपक सरले भन्नुहुन्छ होला,
1.5 वर्ष भयो।
1.5 वर्ष
1.5 वर्ष भयो म दुईवटा पार्टी प्लेसमा चाहिँ यहाँ आएर खाएको भएको कारणले गर्दा टेस्टी असाध्यै छ। सम्पूर्ण दर्शक महानुभावहरूले आएर एकचोटि टेस्ट गरिदिनु होला र सुटिङ गर्नुपर्छ भने पनि आउनु, आएर एकचोटि भिजिट चाहिँ
सबै कुरामा राम्रो। भिजिट गर्नुहोस्, आएर एकचोटि भिजिट गरेपछि थाहा
र
गर्नुहोस्।
भइहाल्छ।
अन्तमा म खुमन भाइको नयाँ गीत के अरे हाम्रो यो गीतको
सुन्ने? ए ओके,
हाई सन्च, हाई सन्च आज भइरहेछ नि।
यो गीत चाहिँ एकदम बम्पर हिट, अहिलेको जुन ट्रेन्डिङ नम्बर 1 मा परोस् भन्ने शुभकामनासहित हाम्रो दाजुभाइको योभन्दा अझ राम्रो सम्बन्ध रहन्छ, ढुक्क हुनु होला।
हस् हस् हस्, thank you दाइ, thank
thank you, thank you दाइ,
हस् ल,
okay okay,
thank you.
धन्यवाद है त।
thank you.
हस् त, thank you.
दिदी फेरि फेरि
मेरो यही सँगसँगै मेरो गीत पनि हेरिदिनुहोस् है। आउँछ त्यो दिन आउँछ भन्ने छ एलिना र खुमनको स्वरमा, शब्द मेरो, शिवदर्शन फिल्म्सको युट्युबमा। हाम्रो मेगा टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र सबैलाई एकदमै सहज गरिदिएर सबैको उनीहरूको पनि राम्रो होस् है, हाम्रो पनि राम्रो होस्,
उहाँको दिदीको।
Thank you, thank you, thank you.
हेरिदिनु होला। Thank you ल।
धन्यवाद, धन्यवाद ल।